हामीले नेपाल सरकारका प्रधानमन्त्रीलाई बुझाएको हाम्रो मागपत्र म पेश गर्न चाहन्छु। सायद तल यो फोटोकपी पुग्यो पनि होला साथीहरू, होइन? म मागपत्र वाचन गर्छु है त। युवा जनस्वयंसेवक नेपाल, मिति 2079 4 महिना 25 गते, सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यू, नेपाल सरकार प्रधानमन्त्रीको कार्यालय, सिंहदरबार, काठमाडौँ। विषय मागपत्र। देश यति बेला विभिन्न खाले समस्याहरूको चङ्गुलमा फसेको छ। अर्थतन्त्रको भविष्यमाथि कालो बादल मडारिएको छ। देश निर्माण गर्ने मेरुदण्ड युवा जनशक्ति विदेश पलायन हुने सङ्ख्या डरलाग्दो गरी बढेको छ। भ्रष्टाचार, कमिसन, ठगी, बलात्कार, हत्या, हिंसा जस्ता अपराधहरू गुणात्मक रूपमा दैनिक जसो वृद्धि हुँदै सार्वजनिक भइरहेका छन्। शिक्षा र स्वास्थ्य क्षेत्रमा चरम ठगी बढेको छ। महँगीको मारले निम्न आय भएका जनता बाँच्नै नसक्ने परिस्थितिमा पुगेका छन्। असमान सन्धि सम्झौताले राष्ट्रको भविष्य र राष्ट्रियता गम्भीर सङ्कटमा पुगेको हाम्रो सङ्गठनको निचोड छ। यसै सन्दर्भमा यी तमाम समस्याहरू यथाशीघ्र समाधान गरी देशलाई अग्रगमनको दिशातर्फ लैजान यो मागपत्र पेश गर्दछौँ। माग 1, हामीले माग 1 मा सम्पूर्ण तहका जनप्रतिनिधिहरूको विभिन्न प्रकारको तलब भत्ता पूर्ण रूपले खारेज गरिनुपर्छ। जनप्रतिनिधिको गाडी र सेवा सुविधा आतंकको अन्त्य गरियोस् भनेर माग 1 मा राखेका छौँ। यसको बारेमा व्याख्या थोरै म पछि गर्छु। अहिले मागहरू सरर पढेर तपाईँहरूलाई सुनाउँछु म। 2, 2062-63 पछिका सेना प्रमुख, प्रहरी प्रमुख, संस्थान प्रमुख, संवैधानिक आयोगका प्रमुख, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री, गभर्नर, सभामुख, मुख्य सचिवहरूको सम्पत्ति विवरण सार्वजनिक गरियोस्। नम्बर 3, सम्पूर्ण मेडिकल कलेजलाई राष्ट्रियकरण गरी निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउनु पर्ने। पहिलो चरणमा तत्काल 50 वर्ष नाघेका नागरिकको हकमा र दोस्रो चरणमा 3 वर्षभित्र सम्पूर्ण उमेर समूहलाई स्वास्थ्य सेवा निःशुल्क प्रदान गरियोस्। 4, सम्पूर्ण निजी विद्यालय खारेज तथा राष्ट्रियकरण गरी समान शिक्षा प्रणाली लागू गर्नुपर्ने। सरकारी कर्मचारी जनप्रतिनिधिको लगानी भएका निजी विद्यालयहरू खारेज गरियोस्। 5, भारतीय नम्बर प्लेटका गाडीहरूको निर्बाध नेपाल प्रवेश तुरन्त नियमन नियन्त्रण गरियोस्। 6, प्रतिबन्धित देशहरूमा नेपाली कामदार तस्करी गर्ने, आश्वासन दिएर ठगी गर्ने गिरोह र मानव तस्करलाई कडाभन्दा कडा कारवाही गरियोस्। 7, फ्री भिजा फ्री टिकटको व्यवस्था तत्काल कार्यान्वयन गरियोस्। विदेशमा अङ्गभङ्ग हुने, मृत्युवरण गर्नेको हकमा रु 1 करोड बराबरको बिमाको व्यवस्था गरियोस्। विदेश पठाउँदा G to G मार्फत मात्रै कामदार पठाउने व्यवस्था गरियोस्, भनेको गभर्मेन्ट टु गभर्मेन्ट मात्रै पठाउने व्यवस्था गरियोस्। 8, लागु औषध दुर्व्यसन, कुलत कुसंस्कार तत्काल बन्द गरियोस्। महिला हिंसा, जातको आधारमा हुने गरेका हिंसा, बलात्कार जस्ता जघन्य अपराधमा संलग्नहरूमाथि कडाभन्दा कडा कारवाही गरियोस्। दाइजो प्रथा, छाउपडी प्रथा जस्ता अन्धविश्वास हटाउन कडा कदम चालियोस्। 9, सन् 1950 को नेपाल भारत असमान सन्धि, MCC लगायतका सम्पूर्ण असमान सन्धि सम्झौता खारेज गर्नुपर्छ। NGO आइएनजिओहरूले गरिरहेको निर्बाध चलखेल बन्द गरियोस्। 10, गाउँ सहर चारैतिर फैलिएको लघुवित्त आतङ्क र मिटर ब्याजीहरूलाई तुरन्त नियन्त्रणमा लिएर कारवाही गरियोस्। लघुवित्त र मिटर ब्याजको पासोमा परेर घरबार विहीन हुन बाध्य पारिएका परिवारहरूको हकमा सरकारले राहत उपलब्ध गराओस्। 11, मल बिउ बिजन सस्तो र सुलभ वितरणको व्यवस्था गरियोस्। दीर्घकालका लागि नेपालमै मल उत्पादन गर्ने कारखाना खोलिनुपर्छ। वार्षिक 3.5 खर्बभन्दा बढीको आयात हुने गरेको कृषिजन्य उत्पादन आयातमा पूर्ण रोक लगाई स्वदेशी उत्पादनमा जोड दिइयोस्। कृषि उपजको बजार व्यवस्थापन राज्यले गर्ने गरी प्रत्येक वडा स्तरमा कृषि उपज केन्द्र स्थापना गरियोस्। 12, राष्ट्रिय ऋण बढाउने गरी थप ऋण लिने राष्ट्रविरुद्धको काम तत्काल बन्द गरिनुपर्छ। विदेशी मुद्राको सञ्चित बढाउनु पर्दछ। आयातमा अत्यावश्यक वस्तु तथा सेवा बाहेकका सम्पूर्ण प्रकारका वस्तु तथा सेवा आयातमा प्रतिबन्ध लगाएर सम्भव हुने सबै उपभोग्य वस्तुहरू स्वदेशमा उत्पादन गर्ने नीति तत्काल अवलम्बन गरियोस्। 13, वार्षिक करिब 4 खर्ब हाराहारी आयात हुने गरेको पेट्रोलियम पदार्थको प्रतिस्थापन गर्ने नीति अन्तर्गत सबै प्रदेश र स्थानीय निकायमा विशेष प्रकारको नीति निर्माण गरेर विद्युतीय सवारी र चुलो वितरण तथा प्रयोगमा जोड दिइयोस्। 14, सहकारीका नाममा भइरहेको जोखिमपूर्ण आर्थिक गतिविधि, अनुत्पादक क्षेत्रको लगानी र भूमिगत अर्थतन्त्र सञ्चालन प्रक्रिया तुरन्त नियन्त्रणमा लिन पर्दछ। 15, पर्यावरणीय सङ्कटलाई प्रोत्साहन दिने गरी वैज्ञानिक वन व्यवस्थापनका नाममा भएका वन कटानीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्दछ। बेपरवाह भइरहेको चुरे दोहन, प्राकृतिक स्रोतमाथिको दोहन नियन्त्रण तथा सम्पूर्ण अवैधानिक क्रसर उद्योगहरूलाई नियन्त्रण, नियमन तथा बन्द गरियोस्। सम्पूर्ण अवैधानिक जग्गा प्लटिङहरू तत्काल बन्द गरियोस्। जनताको जीवन कष्टकर हुने गरी बढाइएको चरम महँगी नियन्त्रण गरिनुपर्दछ। दैनिक उपभोग्य वस्तुहरूको सर्वसुलभ आपूर्ति व्यवस्था गरियोस्। 17, देशमा रहेका साना तथा मझौला उद्योगहरू विशेष प्रकारको सहुलियत प्रदान गरेर राष्ट्रिय उत्पादनमा जोड दिनुपर्दछ। 18, भ्रष्टाचार, कालोबजारी, तस्करी, घुसखोरी र कमिसन तन्त्र अन्त्य गरियोस्। 19, न्यायालय, सेना, संस्थान, संवैधानिक नियुक्तिमा राजनीतिक व्यक्तिको नियुक्ति तत्काल खारेज गरिनुपर्दछ। दलीय भागबण्डामा गरिएका सम्पूर्ण निकायका करार नियुक्तिहरू खारेज गरी प्रतिस्पर्धाबाट मात्र पदपूर्ति गरियोस्। 20। राज्य सम्पत्तिको दोहन हुने गरी देशैभरि सेटिङमा सरकारी जग्गा, सरकारी सम्पत्ति, भवन, संस्था वा व्यक्तिले प्रयोगमा ल्याएका छन्। राज्यलाई नोक्सान पुर्याउने सम्पूर्ण सम्झौता खारेज गरी उक्त सम्पत्ति प्रतिस्पर्धात्मक मार्फत राज्यलाई उच्च आम्दानी हुने गरी वितरण गरियोस्। 21। राज्यका निकायमा सेटिङ मिलाएर गरिएका सम्पूर्ण प्रकारका ठेक्कापट्टा सम्झौता रद्द गरी विभिन्न सम्झौता र ठेक्काहरूमा भएका भ्रष्टाचार, कमसल काम गर्ने ठेकदार तथा सम्झौता गर्ने संस्थालाई कारबाहीको दायरामा ल्याउनु पर्दछ। 22। खाद्य संप्रभुताको ग्यारेन्टी गरिनु पर्दछ। निम्न आय भएका जनताको हकमा रासन कार्डको व्यवस्था गरियोस्। 23। सम्पूर्ण सरकारी कार्यालयमा अनलाइन सेवा विस्तार गरिनु पर्दछ। उच्च सेवाग्राही चाप हुने कार्यालयहरूमा कर्मचारी थपेर सेवा सुविधा विस्तार र सेवा सर्वसुलभ बनाउनु पर्दछ। 24 नम्बर माग, नेपालका क्याम्पस कलेजहरू खाली हुने गरी विदेशी विद्यार्थी विदेश पलायन भइरहेको अवस्था छ। विद्यार्थी वार्षिक औसत 55 अर्बभन्दा बढी रकम बाहिरिने गरेको यस सम्बन्धमा नेपाल सरकारले तत्काल एनओसीमा कडाइ र नेपालकै उच्च शिक्षा गुणस्तरीय बनाएर विदेशी विद्यार्थीलाई स्वदेशमै पढ्ने वातावरण र नीति निर्माण गर्न पर्दछ। 25। बालबालिका, वृद्ध, अनाथ, अपाङ्ग, सडक बालबालिकाहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी गरियोस्। 26। सम्पूर्ण झुटा मुद्दा खारेज तथा 3 बुँदे सहमति कार्यान्वयन गरी बन्दी साथीहरूको अविलम्ब रिहाई गरियोस्। 27। राष्ट्रिय गौरवका आयोजना तथा पूर्वाधार विकास निर्माण कार्यमा युवा जनस्वयंसेवक परिचालन गरी श्रमदान मार्फत युवालाई जनश्रममा जोड्ने र वर्तमान सङ्कटग्रस्त अर्थतन्त्रमा टेवा पुर्याउने नीति अवलम्बन गरियोस्। 28। विलासिताका सम्पूर्ण वस्तुहरूमा एलसी खोल्न तुरुन्त बन्देज लगाउनु पर्दछ। पुँजीगत खर्चको विस्तार गरिनु पर्दछ। वार्षिक 2 खर्बभन्दा बढी बेरोजीको अत्याचार अन्त्य गरिनु पर्दछ। रकमान्तरको व्यतिथि र कुव्यवस्था नियन्त्रण गरियोस्। 29। विदेशबाट स्वदेश फर्केर स्वरोजगार गर्न चाहने युवाको हकमा व्यवसायको प्रकृति हेरी 50 लाखदेखि 1 करोडसम्मको बिना धितो सहुलियत ऋणको व्यवस्था गरियोस्। 30। विभिन्न कमिसन काण्ड, भ्रष्टाचार काण्ड, तस्कर, बिचौलिया लगायत राज्य स्रोतमाथि क्षति गर्ने व्यक्ति तथा संस्थाहरूलाई अविलम्ब कारबाहीको दायराभित्र ल्याउन पर्दछ। 31। सम्पूर्ण अङ्गीकृत नागरिकता छानबिन गरिन पर्दछ। नागरिकता कृत्य भेटिएको खण्डमा नागरिकता खारेज गरी नागरिकता दिने र लिने दुवैको हकमा राज्य विरुद्धको अपराधमा कारबाही गरिन पर्दछ। 32। शिक्षकहरूको तलब, सेवा सुविधा, भत्ता कम्तीमा पनि, यहाँ चाहिँ अलिक छुट्या छ है, शिक्षक, सेना, प्रहरीहरूको हकमा तलब, सेवा सुविधा, भत्ता कम्तीमा पनि 100% वृद्धि गरियोस्। 33। वार्षिक 10 लाखभन्दा माथि आय भएका व्यक्ति, कर्मचारी, व्यवसायीको हकमा मात्र करको सिलिङ तोकिन पर्दछ। 34। वार्षिक 8 अर्बभन्दा बढी खर्च हुँदै आएको अनुत्पादक रहेको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम तत्काल खारेज गरिन पर्दछ। युवा स्वरोजगार नीति ल्याएर प्रत्येक स्थानीय निकायमा हजारौँ युवालाई रोजगार दिन सक्ने गरी उत्पादनमूलक उद्योग कल कारखाना स्थापना गरियोस्। 35। नेपालको वनजङ्गलको घाटगद्दीमा रहेको करिब 8 खर्ब बराबरको काठ सरकारी कार्यालय, ट्राफिक कार्यालयमा लामो समयदेखि कवाडी अवस्थामा रहेका अर्बौंका गाडी प्रयोगविहीन रहेका खर्बौंका फलामे पुल, देशैभरि रहेका खर्बौंका फलामे पुलहरू व्यवस्थापन गरी सङ्कटग्रस्त अर्थतन्त्रमा टेवा पुर्याउने नीति निर्माण गरियोस्। 35 बुँदा हाम्रो यो भयो। तल भूमिकामा चाहिँ देश, जनता र राष्ट्रियताका सवालमा हाम्रो सङ्गठन गम्भीर छ। जनजीविकाका सवालमा प्रत्यक्ष जोडिएका हाम्रा मागहरूप्रति सरकार जिम्मेवार बन्नेछ र सम्पूर्ण मागहरू यथाशीघ्र पूरा गर्नेछ भन्ने विश्वास लिएका छौँ। सरकारबाट ढिलासुस्ती वा मागहरू नजरअन्दाज गरिएमा सङ्घर्षमा होमिन सङ्गठनको बाध्यता हुनेछ। क्रान्तिकारी अभिवादनसहित धन्यवाद। हरिश भट्ट, अध्यक्ष, युवा जनस्वयंसेवक नेपाल।